नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ पारेर मानवाधिकारको पछिल्लो अवस्था, चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज कार्यालयका प्रमुख द्वारिका अधिकारी र अधिकारकर्मी रविन्द्र कर्ण। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
रेडियो मानवाधिकार दिवसको सन्दर्भमा यहाँहरूलाई शुभकामना पनि छ। सबैको मानवाधिकारको रक्षा होस्, हामी सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित होस् भन्ने पनि कामना गर्न चाहन्छौँ। द्वारिका अधिकारी म्याडम, आज चाहिँ यो मानवाधिकार दिवसको सान्दर्भिकता के रहन्छ?
आजको दिन यो अन्तर्राष्ट्रिय रूपमै संयुक्त राष्ट्रसङ्घको महासभाबाट एउटा घोषणा पत्र जारी भयो मानवाधिकारको सन्दर्भमा, जसलाई विश्वव्यापी रूपमा एउटा मानवाधिकारको क्षेत्रमा लागेकाहरूका लागि र त्यसका लागि संरक्षण र सम्वर्धन गर्नको लागि एउटा ठुलो ग्रन्थको रूपमा लिइन्छ, जसलाई चाहिँ धेरै भाषामा अनुवाद गरिएको ग्रन्थ पनि मानिन्छ, जुन विश्वव्यापी घोषणापत्र 1948 10 डिसेम्बरका दिन जारी भएको हुनाले त्यो दिनलाई हामी मानवाधिकारको क्षेत्रमा एउटा उल्लासमय दिवसको रूपमा विश्वव्यापी रूपमै मनाउने गर्दछौँ, जो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू हुनुहुन्छ।
हजुर हजुर,
त्यसमा नेपाल पनि भएको हुनाले नेपालमा पनि राष्ट्रिय मानवाधिकार आयोग को कार्यालयहरू भएको स्थानमा सबै ठाउँमा चाहिँ यो दिवस मनाउने गरिएको छ। त्यसको सन्दर्भमा आज नेपालगञ्जमा पनि मनाइँदैछ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा सम्पूर्णमा शुभकामना पनि छ।
म्याडमलाई पनि धेरै धेरै शुभकामना। आज मानवाधिकार हाम्रो दैनिक आवश्यकता भन्ने नाराका साथ विश्व मानवाधिकार दिवस मनाइँदैछ। रविन्द्र कर्णज्यू, खासमा यो दिवस मनाउनुको उद्देश्य चाहिँ के हो?
धन्यवाद बसन्तजी। अब हामी हरेक वर्ष चाहिँ 10 दिसम्बरका दिन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउँछौँ र मानव अधिकारको परिभाषालाई तपाईँ परिभाषित गर्नुहुन्छ भने विश्वमा मानिसहरूले सम्मानपूर्वक आफ्नो जीवन यापन गर्ने मापदण्डलाई सुनिश्चित गर्छ मानव अधिकारको लागि हामीले डिफाइन गर्यो भने।
हजुर हजुर हजुर
र यही भनौँ न उच्च सम्मानका साथ जुन आफ्नो जीवनयापन अगाडि बढाउनमा यदि बाधा, अवरोध, दमनहरू हुन्छ भने त्यसका विरुद्ध चाहिँ आवाज उठाउने, त्यस्तालाई चाहिँ न्याय दिलाउने, त्यसको एडभोकेसी गर्ने जुन कुराहरू हामी गर्छौँ, त्यही सन्दर्भलाई लिएर यो विश्वव्यापी रूपमा चाहिँ हरेक वर्ष एउटा सचेतनाको कार्यक्रम जस्तो पनि हुन्छ र हामीले विश्वव्यापी युनिभर्सल ल जुन छ हाम्रो मानव अधिकारको, त्यसलाई हामी सम्झिने पनि गर्छौँ।
हजुर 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 हजुर। द्वारिका अधिकारी म्याडम, आज जुन मानवाधिकार दिवसको सन्दर्भमा आयोगले कार्यक्रम गर्दैछ, खास यसको उद्देश्य चाहिँ के हो र कसरी मनाउँदै हुनुहुन्छ दिवस?
राष्ट्रिय मानवाधिकार आयोगले पनि अब यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विगतकै वर्षहरूदेखि प्रत्येक वर्ष मनाउँदै आएको दिन हो र यहाँ पनि नेपालगञ्ज कार्यालयले पनि त्यसमा निरन्तरता दिँदैछ र आज 8:30 बजेदेखि कार्यक्रम सुरु हुँदैछ पनि।
हजुर हजुर हजुर
यहाँहरू सम्पूर्णलाई यसमा निमन्त्रणा पनि छ आयोगको तर्फबाट।
हजुर
मानव अधिकारसँग मानवसँग जोडिएका सम्पूर्ण अधिकारहरूलाई लिएर यो दिन महत्त्वपूर्ण मानिन्छ। त्यसैले सचेतनामूलक रूपमा पनि र एउटा दिवस एउटा हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। हामी यो दिन भनेको एउटा मानव प्राणीको लागि एकदमै महत्त्वपूर्ण दिन मानिन्छ, जुन विश्वमा मानवका लागि पनि धेरै अधिकारहरू आवश्यक छन्। मानवसँग जोडिएका कुराले र मानवलाई मर्यादित बनाउन यी अधिकारहरूले सभ्य समाज बनाउन, मर्यादित बनाउन र विभिन्न मानव अधिकारका उल्लङ्घनका घटनाहरूमा सचेत गर्न र त्यसमा संरक्षण र सम्वर्धन गर्न सहयोग पुर्याउने भएको हुनाले यो दिनलाई महत्त्वपूर्ण रूपमा मानिन्छ।
हजुर। रविन्द्र कर्ण सर, जस्तो मानवाधिकार दिवस मनाइरहँदा श्रोताहरूले बुझ्ने गरी भनिदिनुहोस्, खासमा चाहिँ यो 1948 देखि मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भयो, त्यसदेखि यो मानवाधिकार आधारभूत रूपमा बुझ्ने भाषामा कसरी बुझ्ने?
धन्यवाद बसन्तजी। मानव अधिकारलाई चाहिँ हेर्नुहोस्, अहिलेको चाहिँ नारा के छ त? दैनिकीमा चाहिँ मानव अधिकार भनेर भनेको छ,
मानव अधिकार हाम्रो दैनिक आवश्यकता।
आवश्यकता छ। यो नारा किन दिनु पर्यो त आज भन्दाखेरि कहीँ न कहीँ विश्व परिदृश्यको परिस्थिति बदलिदो अवस्थामा छ र मानिसहरूले बाँच्न पाउने एउटा सम्मान मर्यादा खस्किदो अवस्थामा छ।
हजुर छ। हजुर हजुर
अब यसका कारक तत्त्वहरू र यसका उत्तरदायित्व वहन गर्नेहरू थुप्रै छन् योसँग सम्बन्धित।
हजुर हजुर
तसर्थ आज यो मानव अधिकार भन्न साथ तपाईँको बोल्ने अभिव्यक्तिको स्वतन्त्रता प्रदर्शन गर्न पाउने भनौँ न एउटा ठाउँहरूको चाहिँ एउटा अधिकार लगायतका दैनिकीमा चाहिँ उसले चाहिँ यो महसुस गरोस् कि मैले बाँच्न पाउने अधिकार चाहिँ सुरक्षित छ, सम्मानपूर्वक, मर्यादापूर्वक, र कहीँ न कहीँ नागरिक समाजमा यो खस्किदो अवस्थामा छ।
हजुर
यो हामी सबैले महसुस गरेका छौँ।
हजुर
त्यस कारणले यो मानव अधिकार दिवसमा चाहिँ मानव अधिकार को हो? मानव अधिकार रक्षक। म मानव अधिकार रक्षकमा पसेँ अलिकति।
हजुर
मानव अधिकारको उल्लङ्घन भयो भने या कुनै घटना घट्यो भने त्यसको विरुद्धमा आवाज उठाउने को, त्यसको विरुद्धमा जोसुकैले आवाज उठाए पनि त्यसलाई हामी मानव अधिकार रक्षक भन्छौँ हो।
रक्षक भन्छौँ। हजुर हजुर
त्यसको उद्देश्य के हो त? त्यो व्यक्तिलाई न्याय दिलाउने र त्यो व्यक्तिको मर्यादा र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने, यही नै मानव अधिकार हो।
गर्ने। हजुर
हामी सबैले यसलाई यसरी नै बुझ्नुपर्छ।
हजुर। द्वारिका अधिकारी म्याडम, जस्तो एउटा नागरिकलाई सम्मानपूर्वक बाँच्नको लागि जे जति अधिकारहरू आवश्यक पर्छ त्यो सबै मानव अधिकार भनेर भनिन्छ होइन? त्यसको अलावा अहिले पछिल्लो समयको परिस्थिति सन्दर्भ बदलिँदो परिवेश अनुसार मानव अधिकारका विषयवस्तुहरू पनि परिष्कृत हुँदै आएका छन् होइन? यसरी हेर्दाखेरि मानव अधिकारको सवाल चाहिँ बदलिँदो परिस्थिति अनुसार पनि परिवर्तन हुँदै जान्छ मानव अधिकारका सवालहरू।
अवश्य नै जुन विकास सँगसँगै धेरै कुराहरू आउँछन् हैन, विकास सँगसँगै सबै अधिकारहरू पनि परिवर्तन हुँदै जान्छन् र त्यो चाहिन्छ भन्ने हो।
हजुर हजुर
जस्तै अहिले प्रविधिको अधिकारको कुराहरू आइरहेछ, त्यो पनि प्रविधि बिना मान्छे केही पनि गर्न सक्दैन, त्यसका अधिकारहरू पनि सही सदुपयोग गर्ने र आवश्यक ठाउँमा चाहिँ प्रविधिको प्रयोग हुनुपर्ने भन्ने कुरालाई आइरहेछ।
हजुर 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 हजुर
जुन अहिलेको जेएनजी आन्दोलनलाई पनि लिन सकिन्छ, प्रविधि मैत्री हुनुपर्छ।
हजुर
अब हामीले पहिला गर्ने कुराहरू अहिले यही जुन सूचनाका प्रविधिहरू पनि हामीले परम्परागत रूपमा कठिनपूर्ण तरिकाले हामी महिनौसम्म एउटा सूचना प्राप्त गर्न सक्थ्यौँ भने अहिले हामी सेकेन्डभरमै, सेकेन्ड पनि लाग्दैन, हामी त्यसरी सबैसँग विश्वमै नजिक भएर हामी सञ्चारका माध्यमहरू आदान प्रदान गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
यी सबै विकास सँगसँगै अधिकार जोडिएको छ, वातावरण सँगसँगै अधिकार जोडिएको छ, व्यवसाय सँगसँगै अधिकार जोडिएको छ र विभिन्न किसिमका हाम्रा काम सेवा सँगसँगै अधिकार जोडिएका छन्।
जोडिएको छ। जोडिएको छ।
ती सबैलाई विकास सँगसँगै लिन सकिन्छ, जुन त्यसलाई अधिकारलाई पनि विस्तारको रूपमा गरिँदैछ र त्यो आवश्यक पनि छ।
हजुर हजुर। रविन्द्र सर, जस्तो द्वन्द्वकालमा नागरिक तथा राजनीतिक अधिकार बेसी वकालत गरिन्थ्यो होइन? एउटा नागरिक चाहिँ बाँच्न पाउने अधिकार, हत्या हिंसाका घटनाहरू ज्यादा थिए भने पछिल्लो समय आर्थिक, सामाजिक, सांस्कृतिक हुँदै अहिले त मानव अधिकारका विभिन्न विषयहरू, व्यवसाय र मानव अधिकारको कुरा गर्नुभयो म्याडमले, उपभोक्ताको अधिकारका कुराहरू भयो होइन, त्यस्तै प्रविधि लगायतका कुराहरू भइरहेछन् भनेपछि त्यो विकास सँगसँगै मानव अधिकारको प्रत्याभूतिमा आम नागरिकको पहुँचको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ?
अब तपाईँको प्रश्नको जवाब चाहिँ म यसरी दिन चाहन्छु कि हेर्नुहोस्, हिजोको दिनमा मानव अधिकारलाई क्याटेगोराइज गर्दाखेरि जेनेरेसन वाइज गरेको थियो, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन।
हजुर
अब चौथो जेनेरेसनको पालो पनि आएको छ।
आइसक्यो। हजुर
हिजोसम्म हामीले क्लाइमेट र वेदरको अधिकारको कुरा गर्थेनौँ।
हजुर
हिजोसम्म हामीले भनौँ न यो डिजिटल अधिकारको कुरा हामी गर्थेनौँ।
हजुर
र यो अहिले सोसल मिडियाको मार्फत जुन डिजिटलाइजेसन भएछ हाम्रो समाजमा, त्यसमा भनौँ न राम्रो पक्ष पनि छन् र यसका थुप्रै नराम्रो पक्षहरू पनि छन्।
छन्। हजुर
भनेपछि अहिले भनौँ न अपराधको दुनियाँमा चाहिँ सबभन्दा घातक अहिले तपाईँको जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग लगायतका जुन सोसल मिडियाहरू छन् त्यसमा धेरै मानवहरूको चाहिँ भनौँ न अधिकारको चाहिँ हनन हुने, उनको मर्यादामा आँच पुर्याउने, उनको सम्मानमा आँच पुर्याउने खालका गतिविधिहरू एकदमै भत्तै बढेको छ।
हजुर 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 हजुर
र यही कुरालाई लिएर हामीले भनौँ न अब कानुनहरू बनाउने, जस्तो साइबर सेक्युरिटी लहरू बनाउने होइन।
हजुर
हामीले पनि अब यो सोसल मिडियाहरू प्रयोग गर्दाखेरि एकदम सचेत हुनुपर्ने अवस्था रहेको छ।
हजुर,
तसर्थ हिजोको विकास हुँदै जाँदाखेरि त्यसमा राम्रो पक्ष र नराम्रो पक्ष दुवै जोडिएका हुन्छन् र यी सबै सवालहरू सोझै मानवको मानव अधिकारसँग जोडिएको हुन्छ।
हुन्छ। द्वारिका अधिकारी म्याडम, जस्तो अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि हामी आज समापन गर्दैछौँ होइन? त्यसबीचमा विभिन्न बाल अधिकार, त्यस्तै गरेर अपाङ्गता भएका, त्यसै गरी भ्रष्टाचार विरुद्धको सुशासनको सवाल, मानव अधिकार रक्षक दिवस लगायत विभिन्न दिवसहरू, विभिन्न मानव अधिकारका सवालमा विषयगत कुराहरूमा चाहिँ दिवसहरू पनि मनाइयो। यो सन्दर्भलाई हेर्दाखेरि कतिको ती अधिकारहरूको संरक्षणका लागि चाहिँ राज्य कतिको जिम्मेवारी भएको देख्नुहुन्छ र जनतामा चाहिँ कतिको त्यसमा चाहिँ सुसूचित अथवा आफ्नो अधिकारप्रति कतिको सचेत भएको पाउनु भएको छ?
खास अब हुनुपर्ने जति सन्तोषजनक त छैन नै हैन, त्यो देखिएकै कुरा छ।
हजुर हजुर
जुन व्यवहारमा हामीले पाउनुपर्ने हो त्यो व्यवहारिक रूपमा पाइरहेको अवस्था छैन। उद्देश्य चाहिँ अधिकार सम्पन्न गर्ने, अधिकार प्राप्त गर्ने अवसरहरू दिने भन्ने कुरा त अब त्यो राम्रो नै छ, तर व्यवहारिक रूपमा हामीले महसुस गर्ने हो हामीले अधिकार कतिको प्राप्त भएको छ र सरकार कतिको यसमा एकदम जिम्मेवारी रूपमा हेरिरहेको छ अथवा त्यसलाई जिम्मेवारपूर्ण तरिकाले उसले गर्ने सेवाहरूमा प्रभावकारी छन् या छैनन् भन्ने कुरा एकदम त्यो स्थलगत रूपमै पुगेको छैन भन्ने कुरा नै देखिन्छ।
हजुर हजुर
किनभने त्यसले चाहिँ हामीलाई महसुस भएर नै हामीलाई अधिकार प्राप्त छ भन्ने हो, त्यो महसुस गरिएको छैन जनमानसमा।
हजुर। रविन्द्र सर, अब मानव अधिकारको पछिल्लो अवस्थाको बारेमा कुरा गरौँ होइन? नेपालको मानव अधिकार सायद द्वन्द्वकालीन पीडितहरूले अहिलेसम्म न्याय पाउनु भएको छैन। जति पनि आयोगहरू बने, जति पनि ठुला ठुला घटनाहरू हत्या हिंसाका भए त्यसका छानबिन बने, तर प्रतिवेदन त्यतिकै छ होइन? मानव अधिकार आयोगका सिफारिस पनि कार्यान्वयन 14-15 कति पर्सेन्ट छ होइन, न्यून छ। त्यो पनि सिफारिस अथवा क्षतिपूर्तिलाई लिएर त्यति प्रतिशत गणना गरिन्छ भनेर हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो मानव अधिकारको पछिल्लो अवस्थालाई चाहिँ कसरी लिनुभएको छ?
धन्यवाद बसन्तजी। प्रश्न चाहिँ राम्रो, बुझाइ कस्तो हुनु पर्यो भने अब पछिल्लो घटनाको कुरा गर्दाखेरि तपाईँ भदौ पछिको चाहिँ घटना भन्न खोज्नुभयो भने
मैले त्यो सन्दर्भ पनि जोडेँ होइन, अघिल्लो
यदि त्यो जोड्नु भएको छ भने
हजुर
धेरै खस्किँदो अवस्थामा छ।
हजुर
मानव अधिकारको अवस्था नेपालमा भदौ 23 र 24 गतेको घटनाहरूलाई हामीले प्रत्यक्ष भनौँ न आँखाले हेर्ने आफ्नो सहरमा र अन्य सहर राजधानी लगायतमा के भइरहेको छ त्यो तपाईँको डिजिटल मिडियाको माध्यमबाट चाहिँ हामीले प्रत्यक्ष लाइभ हेरेका छौँ त्यो कुराहरू।
हजुर।
र त्यो कुराहरूलाई सम्झिँदाखेरि, त्यो बेलाको कुरा सम्झिँदाखेरि राज्य कहाँ थियो त? राज्यको उपस्थिति थियो र भदौ 23 र 24 मा राज्यको उपस्थिति कहीँ पनि थिएन, कुनै पनि निकायको थिएन, यहाँसम्म कि सुरक्षा निकायको पनि उपस्थिति थिएन। यो अवस्था किन आयो त भन्दाखेरि तपाईँले एउटा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने जुन अधिकार थियो त्यो अधिकार कहीँ न कहीँ खोसिएको त देखियो त। यो भदौ 23 र 24 को जुन आन्दोलन थियो, 24लाई त म समर्थन गर्दिनँ, 23 को एक लेभलसम्म गएर शान्तिपूर्ण आन्दोलन नै थियो।
यसैमा मैले अलिकति जोड्न चाहेँ, जस्तो प्रदर्शन भयो होइन, संसद भवनभित्र जबरजस्ती छिर्न अथवा निषेधित क्षेत्र तोडेर भित्र जाँदाखेरि सुरक्षाकर्मीले पनि सुरक्षाको लागि त गोली चलाउन पाउँछ होला नि, अथवा के हो यो शक्तिको प्रयोगको सिद्धान्त के हो?
अब
कस्तो अवस्थामा गोली चलाउन मिल्छ, कस्तो अवस्थामा?
मानव अधिकारको कुरा गर्दाखेरि हैन, यसको मापदण्डको कुरा गर्दाखेरि हामीले गर्ने कुराहरू यदि मानव अधिकार रक्षकले कुरा गर्ने हो भने प्रहरीले ठिक हो, उसले चाहिँ एउटा रुल अफ ल कायम गर्नको लागि चाहिँ शक्ति प्रयोग गर्छ, तर त्यसको मात्रा कति हो त?
हजुर
के गोली चलाइहाल्नुपर्ने अवस्था थियो त भन्ने त्यो प्रश्न चाहिँ त्यहाँ छ।
हजुर हजुर। द्वारिका म्याडम, जस्तो कस्तो अवस्थामा गोली चलाउनु पर्ने हो होइन, मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि शक्तिको प्रयोगको सिद्धान्त के हो?
शक्तिको प्रयोगको सिद्धान्त भन्नाले अब हामीले त्यसमा शक्ति छ भन्दैमा तुरुन्तै अन्तिममा गर्ने प्रयोग गर्ने शक्तिलाई पहिला प्रयोग गर्नु भएन, त्यसमा पनि प्रोसेस होला।
हजुर हजुर
सुरुमा के गर्ने, त्यसपछि नियन्त्रण गर्न सकिएन भने के गर्ने, त्यो सुरक्षाको निकायहरूलाई पक्कै पनि यो तालिमकै क्रममा सिकाइरहेको हुन्छ होइन।
के गर्ने? हजुर हजुर
उहाँहरूकै एउटा मुख्य काम भावनाले त्यो उहाँहरूलाई जानकारी हुने कुरा नै भयो।
हजुर
सुरुमा भिड नियन्त्रण गर्न कुनै पनि अवस्थाहरूमा त्यसमा नियन्त्रण गर्नुपर्ने अवस्था आयो भने सामान्य रूपमा नियन्त्रण गर्नुपर्ने हुनसक्छ होला।
हजुर
त्यसमा अब मलाई सबै कुरा मलाई अब त्यो फिल्डमा थाहा नभए पनि जस मानव अधिकारको दृष्टिकोणले पक्कै पनि अन्तिममा प्रयोग गर्ने शक्तिलाई चाहिँ पहिल्यै प्रयोग गर्दा त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। त्यसैको फलस्वरूप अहिलेको धेरै जेनजीहरूको घटनाहरू घट्न गएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ मानव अधिकारको दृष्टिकोणले त्यसलाई राम्रो मान्न पनि सकिँदैन।
हजुर। जस्तो रविन्द्र सर होइन, शक्तिको प्रयोगको सिद्धान्तमा चाहिँ शक्ति प्रयोग नगर्ने हो भने मानवीय क्षति, धनजनको क्षति बढी हुन्छ, तुलनात्मक रूपमा कम हुनुपर्छ शक्तिको प्रयोग गर्दा। हामीले त्यो अध्ययन गरेका छौँ होइन, त्यो मैले बुझेको त्यही हो होइन। शक्तिको प्रयोग नगर्दाखेरि त्यहाँ चाहिँ धनजनको क्षति बढी हुन्छ, त्यसलाई कम गर्नको लागि हो अधिकतम प्रयोग बल प्रयोग गरेर क्षति हुन भएन होइन। हामीले त त्यसको पनि मात्रात्मक म्याडमले भन्नुभयो, त्यसको चाहिँ पहिला अब सचेत गराउने होला, त्यसपछि पानीको फोरा फाल्ने होला, घोडामुनि हान्ने होला होइन, त्यसको पनि स्टेपहरू छ नि त। यो हिसाबले हेर्दाखेरि त्यो प्रयोग गरेको तपाईँले पाउनुभयो कि पाउनु भएन, कसरी लिनु भएको छ?
अब हेर्नु, नेपालको कुरा गर्नुहुन्छ भने प्रहरीले विगतमा धेरै घटनाहरू छन् जुन सोझै गोली हानेर मान्छेलाई मारेको छ। त्यो घुँडामा पनि हानेको छैन, टाउकोमै ताकेर हानेको छ, छातीमै ताकेर हानेको छ।
छातीमा?
र अहिलेको आन्दोलन पनि अवस्था त्यही नै हो। मैले अघि पनि भने, एउटा मात्रा त छ नि, एउटा भनौँ न एउटा प्रहरी, एउटा सुरक्षाकर्मी जब फ्रन्टमा खटिन्छ नि, म्याडमले भने जस्तो उसलाई प्रशिक्षण दिएको हुन्छ, उसलाई भनौँ न एउटा कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरो चाहिँ निर्देशित हुन्छ।
हजुर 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 हजुर।
र गोली चलाउनको लागि त तपाईँलाई आदेश कुर्नुपर्ने हुन्छ। तपाईँ फ्रन्टमा जाँदाखेरि तपाईँलाई यो अधिकार दिएको हुँदैन कि तपाईँलाई आइपऱ्यो भने तपाईँ गोली चलाइहाल्नु होला। तपाईँले त्यहाँ आएर त्यो अनुमति माग्नुपर्छ नेपालको कानुनमा। त्यो अनुमति दिइयो कि दिएन, दिएन भन्छ। तपाईँले अहिले
अहिले त गृहमन्त्री प्रधानमन्त्रीले हामीलाई थाहा छैन भन्नुहुन्छ,
स्टुडियो साहब सबैले भन्छन् हामीले चाहिँ गोली चलाउने अनुमति दिएका छैनौँ, जुन समाचारले भनिरहेको छ, जुन आइरहेको छ मिडियामा।
दिएको छैन, थाहा छैन भन्नुहुन्छ। हजुर, आइरहेको छ। हजुर,
भनेपछि गोली कसले चलायो त? हेर्नुहोस् बसन्तजी, कुरा गर्नुहुन्छ भने के 76 जना पुलिसको गोलीले मारिएको हो? यो पनि एउटा अनुत्तरित प्रश्न छ, यसको पनि गहिरो छानबिन हुनुपर्छ।
भनेपछि अर्को त्यहाँ घुसपैठिया पनि हुनसक्छ
अफकोर्स हुनसक्छ। तपाईँको हिजो फ्रन्टबाट गोली चलाउनु पर्नेमा फ्रन्टको मान्छे मर्नुपर्नेमा भिडको बिचको मान्छेहरू कसरी मरेका छन् त? 8 वर्ष 10 वर्ष बालकहरूलाई सोझै टाउकोमा गोली हानेर मारिएको छ। कहाँबाट मारियो त? म यो भन्दिनँ कि हाम्रो सुरक्षाकर्मीलाई हान्यो, तर त्यो बच्चाको मृत्यु त भएको छ।
भएको छ।
कसरी भयो त भनेपछि अब सरकारले पनि एउटा अब यो घटनाको अनुसन्धान गर्नलाई एउटा 3 सदस्यीय आयोग बनाएको छ। ध्रुवबहादुर कार्की, सायद ध्रुवबहादुर कार्की नै नाम हो, गौरीबहादुर कार्की।
गौरी बहादुर कार्की।
अब त्यो रिपोर्ट पनि अब त्यहाँ पनि हेर्नु द्वन्द्व देखेको छ। गृह मन्त्रालयले भन्छ जब रिपोर्ट आउँछ तब कारवाही गर्छु।
हजुर,
आयोगले भन्छ तपाईँले यो रिपोर्टलाई चाहिँ कोर्नु पर्दैन।
पर्दैन
हिजोको चाहिँ दृष्टान्त हेर्नुहुन्छ भने 2015 2006 लगायतका थुप्रै आयोगका प्रतिवेदनहरू छन् जो सार्वजनिक पनि भएनन् र कसैमाथि केही कारवाही पनि भएन। सायद यही सब कुराहरूले यो देशको भनौँ न अब नागरिकलाई या जो जहाँ छ सरकारमा आसीन पदस्थ मान्छेहरू ए जे गरे पनि हुँदो रहेछ, यहाँ त छानबिन पनि हुँदैन, छानबिन भयो भने रिपोर्ट प्रकाशित हुँदैन, कारवाही हुँदैन।
भनेपछि दण्डहीनताको संस्कृति नेपालमा छ।
मौलाइरहेको देखिरहेको छ, प्रष्ट छ, तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। अहिले पनि के नागरिक समाज र यो तपाईँहरूको आन्दोलनकर्मीहरूको बिचमा सन्तुष्टि छ? छैन। अहिले पनि असन्तुष्टि छ। कुनै पनि बेला के पनि जे पनि हुन सक्छ।
हजुर
यो अवस्था कायम नै छ, विद्यमान नै छ।
हजुर। द्वारिका अधिकारी म्याडम, जस्तो मानव अधिकारको दृष्टिकोणले अब थुप्रै अधिकार उल्लङ्घनहरू भइरहेछ होइन, द्वन्द्वकालदेखि अहिलेसम्म धेरै घटनाहरू दिनानुदिन हुने नियमित घटनाका कुराहरू हुन् अथवा अन्य आन्दोलनको क्रममा हुने घटनाहरूको पीडितहरूले न्याय पाइरहनु भएको छैन होइन। यो चाहिँ खासमा यो पीडितहरूले न्याय नपाउने अवस्था कसरी सिर्जना हुन्छ अथवा किन यस्तो हुन्छ?
पीडितलाई जुन न्याय पाउनको लागि पीडितको पीडाको महसुस जसले सेवा दिन्छ, जो जिम्मेवार छ उसलाई महसुस हुनुपर्छ।
हजुर
जसरी द्वन्द्वकालमा तत्कालीन समयमा अहिले म बेपत्ता हत्या गरिएका त्यति बेलाका केसहरू जुन अहिले पनि त्यसको समाधान हुन नसकिरहेको अवस्था छ। 20औं वर्ष पार गरिसके पनि द्वन्द्वकालीन घटनाका पीडितहरूले न्याय पाउन नसकिरहेको अवस्थालाई भन्छु म। किनभने उहाँहरूलाई चाहिँ शासनहरू बदलियो, त्यति बेलाका जिम्मेवार व्यक्तित्वहरू ठाउँमा पनि पुग्नुभयो, जिम्मेवारीमा पनि पुग्नुभयो, पुग्दाखेरि पनि त्यो समस्यालाई समाधान गर्न सक्नु भएन र अरू कुरामा उहाँहरूको बुद्धि विवेक, अरू कामहरू, प्राथमिकताहरू त्योभन्दा अन्यत्र मोडियो।
हजुर
त्यो कारणले नै यो चाहिँ समाधान हुन सकिएन। तर यो कुरालाई पहिलो प्राथमिकतामा राखेर जुन समाधान गर्नुपर्ने उहाँहरूलाई त्यो थियो त्यसलाई चाहिँ ध्यान पुगेन। त्यो नहुनु भनेको उहाँ मानव अधिकारको दृष्टिकोणले एकदमै राम्रो मान्न सकिँदैन। जुन द्वन्द्व पीडितहरू हुनुहुन्छ उहाँको चाहिँ पहिला न्याय दिलाउने काम गर्यो भने अन्य क्षेत्रमा बल्ल उहाँहरूले ध्यान पुर्याएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर। रविन्द्र सर, यहीमा चाहिँ अहिले सङ्क्रमणकालीन न्याय प्रक्रिया यतिका वर्ष भइसक्यो होइन, विस्तृत शान्ति सम्झौता भएको पनि दुईटा आयोग बने त्यत्तिकै खेर गयो होइन। अब अहिले अर्को आयोग बनाएको छ, पीडितहरूले त्यसको वैधानिकता, त्यसको चाहिँ विश्वास छैन। अहिले मुद्दा दर्ता पनि गर्नुभएको छ, सहकार्य हाम्रो केही समन्वय हुन्न भनेर विरोध पनि गरिरहनु भएको छ। यो सन्दर्भलाई हेर्दाखेरि के लाग्छ यहाँलाई चाहिँ जति पनि आयोगहरू बन्छन् अथवा बनाइन्छन् त्यसमा चाहिँ खालि देखाउनको लागि बनेका मान्न सकिन्छ अथवा वास्तविक न्यायकै लागि स्थापित भएका छन्?
धन्यवाद बसन्तजी। प्रश्न फेरि पनि जटिल छ, उत्तर दिनु पर्यो भने सायद धेरै मान्छेलाई घोच्छ पनि होला। यो राज्यको जो द्वन्द्वमा थियो ऊ सरकारमा छ, हो, उसैलाई आयोग बनाउँछ, हो। हिजोदेखि आजसम्ममा जति पनि आयोग बन्यो त्यसको विरोध किन त? एउटा त राजनीतिक इच्छा शक्ति कहीँ पनि देखिँदैन, कुनै पनि स्टेबल गभर्मेन्ट छैन, हो।
हजुर हजुर
अरू तपाईँ यसमा कुरा गर्दाखेरि आयोग बनाउँदाखेरि निष्पक्ष आयोग छैन। तपाईँले राजनीतिक दलका मान्छेहरूलाई भर्ती केन्द्र बनाउनु भएको छ, त्यो भर्ती केन्द्र बनाउँदाखेरि त विरोध त आउँछ द्वन्द्व पीडितहरूबाट। उनीहरूको भनाइ यही छ द्वन्द्व पीडितहरूको कि राज्यको राजनीतिक राज्यले आफ्नो पार्टीको राजनीतिक कार्यकर्ताहरूलाई आयोगमा चाहिँ पठाएको छ, त्यो निष्पक्ष आयोग छैन।
हजुर
एउटा त्यो पनि छ। सर्वोच्च अदालतले बेला बेलामा चाहिँ उनीहरूले एउटा आदेश दिएको छ यसलाई सच्याउनको लागि, त्यसको पनि पालना भएको देखिँदैन पूर्ण रूपमा, आंशिक रूपमा चाहिँ देखिन्छ, पूर्ण रूपमा देखिँदैन। र अहिले त उनीहरूले स्ट्रेट फरवर्ड चाहिँ आउटराइटली आयोगहरूलाई रिजेक्ट गरेको छ, जति पनि आयोग बनाएको छ दुईवटा आयोगलाई, हो, उनीहरूको जुन भनाइ छ।
हजुर हजुर हजुर
र उनीहरूले के भन्छ भने यस्तै रह्यो भने हामी कहीँ पनि कोअपरेट गर्दैनौँ, त्यो देखिन्छ पनि। भनेपछि यो र यो द्वन्द्व पीडितहरूको जुन यो न्यायको कुरो छ नि, यो अलिक जहिले पनि जहाँ पनि जटिल हुन्छ।
हजुर
हेर्नुहोस्, विश्वमा जहाँ जहाँ द्वन्द्व भएको छ नि, सबभन्दा छिटो चाहिँ यो समाधान भएको ठाउँ भनेको साउथ अफ्रिका हो, होइन भने अर्जेन्टिनामा आज पनि चलिरहेछ, ग्वाटेमालामा आज पनि चलिरहेछ, यस्ता थुप्रै देशहरू छन्।
हजुर चलिरहेछ। हजुर
पचासौँ वर्षदेखि यो चाहिँ द्वन्द्वको न्यायको चाहिँ प्रक्रिया लामै हुन्छ।
हजुर
र मेरो फेरि पनि भनाइ के छ भने यो त्यति बेला हुनसक्छ जब सरकार निष्पक्ष, आयोग निष्पक्ष हो। मलाई आज पनि याद छ, जब यो द्वन्द्व पछिको जुन सरकार बन्यो नि, प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्रीले म 60 दिनभित्र चाहिँ बेपत्ताहरूको नाम सार्वजनिक गर्छु भनेको थियो।
हजुर सार्वजनिक गर्छु। हजुर।
भनेपछि त्यसको अझै कहीँ केही अत्तो पत्तो छैन। र सबभन्दा ठुलो विडम्बना के छ भने नि, सरकारमा बस्ने मान्छेहरूले मैले यति मान्छे मारेको हुँ, मैले उति मान्छे मारेको हुँ भन्ने जुन अभिव्यक्ति दिन्छ नि, त्यो सरकारसँग चाहिँ न्याय पाउने आशा द्वन्द्व पीडितहरूले कसरी गर्न सक्छन्, गर्न सक्दैनन् सर?
भनेपछि अहिलेको आयोगबाट पनि तपाईँ विश्वस्त हुनुहुन्न पीडितले न्याय दिने, यो घटनाको अनुसन्धान गर्ने कुरामा?
मैले विश्वस्त हुनु र नहुनुभन्दा म त एउटा मानव अधिकार रक्षक हो। त्यो दृष्टिले हेर्ने हो भने आयोग चाहिँ निष्पक्ष देखिँदैन हो।
हजुर हजुर
सरकारले पनि टेरेको छैन, उसले आयोगको सिफारिस गर्नलाई पटक पटक एउटै व्यक्तिलाई राखेको छ। त्यसको पनि विरोध भएको छ कि मान्छे चाहिँ फेर्नुहोस्, त्यो आयोगको मा को को जाने हो, त्यो सिफारिस कसले गर्ने हो, त्यो सिफारिस कमिटीको पनि विरोध भएको छ, तर सरकार सुन्नको लागि तयार छैन।
छैन। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ पारेर बहस गरिरहेका छौँ। आज मानवाधिकार दिवस, मानवाधिकार हाम्रो दैनिक आवश्यकता भन्ने मूल नाराका साथ मनाइँदैछ। यस उपलक्ष्यमा हामीले रेडियो बहस सञ्चालन गरिरहेका छौँ र बहसमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज कार्यालयका प्रमुख द्वारिका अधिकारी र अधिकारकर्मी रविन्द्र कर्ण र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
द्वारिका म्याडम, जस्तो हाम्रो कन्टेक्समा चाहिँ मानवाधिकारको स्थिति सन्तोषजनक छैन हैन, मानवाधिकारका विषयहरू समय परिस्थिति अनुसार परिष्कृत अधिकारहरू कानुनहरू बन्दै गए, तर नागरिकले त्यो खालको प्रत्याभूतिमा चाहिँ समस्या छ भन्ने कुराहरू आइरहँदा राष्ट्रिय मानवाधिकार आयोग जो संवैधानिक निकाय हो, यसले गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था कस्तो छ?
राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन भएको अवस्था चाहिँ छैन, हैन, त्यो यहाँहरू सबैलाई थाहा भएकै कुरा हो।
हजुर
र नहुनुले चाहिँ अधिकारलाई सुनिश्चित गर्न चाहिँ पक्कै पनि अवरोध गरेको छ।
हजुर
किनभने जसलाई दोषी भनेर ठहर्यायो मानव अधिकार आयोगले, हैन, त्यसलाई चाहिँ कारबाही नहुने हो भने त्यो पीडित पीडित नै रहन्छ र अन्य पीडितहरू पनि थपिने अवस्था हुन्छ।
हजुर हजुर हजुर
र दोषीको जुन दोषी ठहर्याइएको व्यक्ति पक्कै पनि उसको मनोबलले अझै पीडितहरू बढाउने क्रम जारी रहन्छ। पक्कै पनि अधिकारको संरक्षण गर्नको लागि सिफारिसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। यो सन्दर्भमा हेर्दाखेरि म्याडम, जस्तो एकदमै न्यून प्रतिशतमा चाहिँ कारवाही, अब क्षतिपूर्तिको सवालमा केही भए तापनि होइन हामीले हेर्छौँ अभियोजनको पाटोमा चाहिँ पटक्कै भएको जस्तो देखिँदैन। यो सन्दर्भमा हेर्दाखेरि आयोगले 20 वर्षे आफ्नो प्रतिवेदनमा कतिपय पीडकहरूको नामै पनि उल्लेख गरेर यहाँहरूले प्रतिवेदन निकाल्नु भएको छ होइन, तर व्यवहारमा हेर्दाखेरि ती सुरक्षाकर्मी राजनीतिक कर्मीहरूको चाहिँ बढोन्नति भइरहेछ होइन, पदमा चाहिँ रहिरहनुहुन्छ। यस्तो अवस्थालाई हेर्दाखेरि पीडितहरूले कसरी विश्वास गर्ने कि पीडकहरूलाई चाहिँ कारवाही हुन्छ, हामीले चाहिँ न्यायको प्रत्याभूति पाइन्छ? यो त आयोगको लागि पनि च्यालेन्जको विषय, चुनौतीको विषय भएन र?
पक्कै पनि जस्तो त्यो पीडितलाई न्याय पाउनको लागि र न्यायको महसुस गर्नको लागि दोषीलाई कारबाही हुनुपर्थ्यो, सिफारिसहरू कार्यान्वयन हुनुपर्थ्यो।
हजुर हजुर
यसमा नहुनु भनेको आयोगलाई पनि एउटा पक्कै पनि चुनौतीकै विषय हो र यसलाई चाहिँ त्यो सिफारिस कार्यान्वयनमा आयोगले पनि पहल गर्नु अति नै जरुरी छ कार्यान्वयन गराउनको लागि।
हजुर हजुर
तब मात्रै हामीले यो पीडितहरूलाई चाहिँ न्यायको प्रत्याभूति दिलाउन सक्छौँ र पीडितले विश्वास गर्ने कुराहरू पनि हुन्छ। त्यसमा गर्न नसक्नुमा चाहिँ यो शक्तिको दुरुपयोग, हस्त निष्पक्षता नहुनु सरकारमा भएर त्यो कुरालाई चाहिँ पक्कै पनि मान्न सकिन्छ।
हजुर हजुर हजुर
यो कार्यान्वयन नहुनुमा मेरो जो आफ्नो गल्ती भए पनि जोगाउन खोज्ने, जोगिन खोज्ने र अरूलाई चाहिँ मात्रै दोष देखाउन खोज्ने कुरालाई चाहिँ त्यो भएको हुनाले यसलाई चाहिँ कार्यान्वयन नभएको देखिन्छ।
हजुर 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 दोष देखाउनु। हजुर रविन्द्र सर, होइन यहाँले लाई हेरौँ, मानव अधिकार आयोगको सिफारिसहरू कार्यान्वयन भएको छैन होइन, पीडितहरूले कति मुद्दाहरू, द्वन्द्वकालीन मुद्दा लगायत अरू मानव अधिकार उल्लङ्घनका घटनाहरूको पीडितहरूले उजुरी दिनुभएको छ, त्यो पनि अनुसन्धान भएको छैन होइन। मानव अधिकार समिति संयुक्त राष्ट्रसङ्घको विभिन्न विषयगत समितिमा परेका उजुरीहरूमा चाहिँ सरकारलाई सिफारिस गर्न भनेर आदेश दिएको छ, त्यो पनि कार्यान्वयन भएको छैन होइन। भनेपछि यसले के कुराको इङ्गित गर्छ?
दण्डहीनताको इङ्गित गर्छ सर। तपाईँको प्रश्नको जवाफ यही हो। सरकार सुन्नको लागि तयार छैन। क्षतिपूर्तिको कुरा गर्दाखेरि अलिअलि पैसा दिएर जान्छ, तर कारवाही चाहिँ गर्दैन।
हजुर
हिजोको द्वन्द्वको दिनमा चाहिँ OSCHR लगायत राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रशंसनीय काम गरेको छ, दस्तावेज नै छ र त्योसँग सम्बन्धित एडभोकेसी फोरम लगायतका अन्य इन्सेक लगायतका थुप्रै संस्थाहरू छन् जसले यसको घटनाको छानबिन गरेको छ, घटनामा अभिलेखीकरण गरेको छ, हो त्यो सबै सुरक्षित छ र त्यो अभिलेखीकरण चाहिँ एकतर्फी छैन, हो त्यो बिल्कुल विधिपूर्वक चाहिँ त्यो अभिलेखीकरण गरिएको छ, त्यसको सबै माध्यम त्यहाँ सुरक्षित छ।
हजुर हो, अभिलेखीकरण। हजुर हजुर हजुर
भनेपछि हिजो राष्ट्रिय मानवाधिकार आयोगले गरेको काम र सिफारिसको कार्यान्वयनमा चाहिँ ढिलाइ किन त?
प्रश्न उही हो, राजनीतिक इच्छा शक्ति छैन।
छैन।
सबैलाई कहीँ न कहीँ डर छ, यसमा को को पर्ने हो।
हजुर,
होइन भने हिजो थुप्रै आयोगहरू, मल्लिक आयोगलाई किन सार्वजनिक गर्दैन? गरिदिनु हुन्छ नि त,
प्रतिवेदन सार्वजनिक भएको छैन, रायमाझी आयोग भइसक्यो।
भएको छैन। रायमाझी आयोग छ होइन, त्यस्तो थुप्रै छन्। 2015 सालको छ, 2006 को छ, लगायतका थुप्रै आयोगहरूको चाहिँ रिपोर्ट सार्वजनिक गर्नु न, के को डर हो त? नागरिकको हक अधिकार, मानवाधिकारको चाहिँ सुनिश्चित गर्ने हो भने उनले पाउनुपर्ने अधिकारलाई सुनिश्चित गर्ने हो भने त्यसो त गरिदिनु पर्यो। सरकार गर्नको लागि तयार छैन। हेर्नुहोस्
एक हिसाबले हेर्दा रविन्द्रजी, जस्तो जसलाई आरोप लगाइएको छ ऊ पनि कतिपय अवस्थामा निर्दोष हुन सक्छ होइन। अहिले चाहिँ मलाई के लाग्छ भने यदि निष्पक्षता अथवा अनुसन्धान भएर टुङ्गो लाग्दैन भने त उसको परिवार उसलाई पनि त पछ्याइरहेछ नि त, ऊ निर्दोष पनि हुनसक्छ होइन।
तपाईँ,
भनेपछि किन चाहिँ यो कुरालाई चाहिँ अल्झाइरहेछ कतिपय अवस्थामा?
होइन, मैले तपाईँको कुरालाई गरेँ।
हजुर हजुर,
तपाईँको जुन प्रश्न छ नि, जसलाई आरोप लागेको छ त्यो निर्दोष पनि छ, त्यसको छिनोफानो कहाँ हुने हो त?
हुन पर्यो, त्यही त हुनु पर्यो, किन हुन सकिरहेछ?
त्यो हुने कहाँ हो त? अन्तिम स्थल भनेको न्यायालय हो। कुनै पनि न्यायालय होस्, सरकारको नियमित न्यायालय होस् या सरकारले गठन गरेको अन्य विशेष प्रकृतिको न्यायालय होस्, त्यहाँ चाहिँ जानुपर्ने।
यसरी हेरौँ।
यसरी हेर्दाखेरि तपाईँको बेपत्ता आयोग र अन्य जुन आयोग बनाएको छ नि, त्यो पनि एउटा न्याय सम्पादन गर्ने एउटा ठाउँ त हो नि।
हजुर,
उसले सार्वजनिक सुनवाई त गर्छ नि, बकाइदा सार्वजनिक सुनवाई गर्छ विधिपूर्वक। भनेपछि सरकार त्यो गर्न नै तयार छैन भन्दापछि जो दोषी छ ऊ पनि फुत्किरहेको अवस्था छ, जो पीडित छ ऊ अझ पीडित भइरहेको छ।
यसमा नि रविन्द्रजी, जस्तो प्रहरी अदालतमा भएका मुद्दाहरू पनि जाम हुने, अनुसन्धान नहुने, यता आयोगहरूले पनि राम्रोसँग काम नगर्ने, अनि पीडितहरूले चाहिँ कसरी न्याय प्राप्त गर्छन् त?
पाउँदैन, सरकारले इच्छा शक्ति देखाउँदैन, न्यायालयले काम गर्दैन, आयोगले काम गर्दैन, आयोग निष्पक्ष हुँदैन भने यो दण्डहीनता बढ्दै जाने हो, पीडित पीडित हुँदै जाने हो। म म्यामदेखि एकदम सहमत छु।
हजुर
न्याय दिनुहुन्न भने पीडित झन् पीडित बन्दै जाने हो।
हजुर। द्वारिका म्याडम, जस्तो अब हामी यसरी पनि नभनौँ, केही पनि भएको छैन भन्ने जस्तो पनि नगरौँ होइन। धेरै कुराहरू सुधार पनि भएको छ। मानवाधिकार कर्मी आयोगको सिफारिसको कारणले कतिपय बाहिर युएन मिसनमा जान नपाएको भेटिङमा पनि पर्नु भएको छ होइन। कति विभागीय कारबाहीको कुराहरू पनि भएको छ, कतिपय चाहिँ पब्लिक भेटिङले गर्दा उहाँहरूलाई चाहिँ एउटा सामाजिक बहिष्कारको कुराहरू पनि भइरहेछ भने मानवाधिकारको इस्युलाई चाहिँ स्थापित गर्नुपर्छ, अब कारबाही हुनुपर्छ गम्भीर अपराधमा भनेर कानुन पनि बनाइनुपर्छ भनेर नेताहरू, राजनीतिक दलहरू त्यहाँसम्म पुगेको अवस्था पनि छ होइन। पीडितहरूको पहिचान गरेर पीडितको परिपूरणको अधिकारलाई पनि स्थापित गरेको छ होइन, नभएको पनि नभनौँ। यसरी हेर्दाखेरि जति पनि मानवाधिकार कर्मी होइन, आयोगले कुराहरू उठाइरहेछ, अदालतको आदेश, यसले चाहिँ मानवाधिकारको आन्दोलनलाई बलै पुऱ्याएको छ, भलै सरकारको इच्छा शक्ति छैन। त्यो हुँदाखेरि अब यहाँलाई के लाग्छ, अब चाहिँ मानवाधिकारको दण्डहीनताको अन्त्यका लागि, कानुनी शासनको स्थापनाका लागि, पीडितको न्यायको लागि अब के के कुरामा सुधार हुनुपर्छ?
निष्पक्ष व्यक्तित्वहरू जिम्मेवार ठाउँमा मनोनित हुनुपर्छ।
हजुर,
कुनै हस्तक्षेपमा काम गर्नुपर्ने व्यक्तित्व गयो भने जसले उहाँलाई बनाउनु भएको हुन्छ उहाँको कुरा मान्नै पर्ने
उहाँप्रति जवाफदेही हुनु।
हुनै पर्ने हुन्छ। त्यो कारणले न्याय नपाइएको अवस्था मैले देख्छु मेरो मूल्याङ्कनमा है।
हजुर हजुर
निष्पक्ष हुनुपर्छ, जस्तो राजनीतिक हस्तक्षेपमा भएको हुनु हुँदैन।
हजुर
निष्पक्ष त्यो फिल्डमा काम गरेको अनुभव प्राप्त हुनुपर्छ पर्यो।
हजुर
पीडित के हो, द्वन्द्वकाल के हो, त्यसमा भएका पीडितहरूको समस्या के छ, त्यसमा धेरै कुराहरू समाधान भए पनि त्यसमा जटिल समस्याहरू समाधान हुन सकेका छैनन्।
हजुर
त्यो जटिल समस्या भनेको जो एउटा अनुभव र एउटा त्यो कार्यमा संवेदनशीलतालाई नबुझ्ने व्यक्तित्व हामीले राख्यौँ भने त्यो समस्या समाधान गर्न सकिँदैन। समस्या पहिचान गर्ने र समस्यालाई समाधान गर्न क्षमतावान व्यक्तित्व हामीले मनोनित गऱ्यौँ, सम्बन्धित ठाउँमा राख्यौँ भने पक्कै पनि त्यो न्याय दिलाउन सकिन्छ। हस्तक्षेपकारी कुराले कहिल्यै पनि न्याय दिलाउन सक्दैन। हस्तक्षेप कुनै ठाउँमा हुनु हुँदैन। मानवाधिकारको दृष्टिकोणमा हेर्ने कुराहरू पनि तिनै हुन्।
हजुर। रविन्द्र सरलाई मैले यही सवाल गरेँ, अबको बाटो के त, सुधार कहाँ कहाँ हुनुपर्छ, के के कुरामा? रविन्द्र सर।
द्वन्द्व पीडितलाई न्याय दिनुहोस् निष्पक्ष तरिकाले, पहिलो सुधार त्यही नै हो।
हजुर, त्यसको लागि त फेरि अहिले आयोग बनिएको छ, कसरी गर्ने त, के के सुधार हामी त?
आयोग जुन बनाएको छ नि, खै त द्वन्द्व पीडितहरू मान्न तयार छैनन्।
हजुर,
मैले अघि पनि भने, उनले आउटराइटली रिजेक्ट गरिदिएका छन्। यो ठिक भयो आयोगमा, यो बेठिक भयो भन्ने स्थिति नै छैन।
छैन।
यो पुरै पुरै आयोगै खारिज गर भन्छ दुइटै आयोगलाई।
हजुर
हो, त्यो अवस्था किन आयो त?
पक्कै पनि उनीहरूले यस्तै हेरेर त नबने होलान्, हो, केही न केही उनीहरूले पनि अध्ययन गरे होलान्, उनको पनि अनुसन्धान होला केही, हो, र एउटा निष्कर्षमा पुगे होलान्।
हजुर,
र म पनि थुप्रै कार्यक्रमहरूमा विगतमा यो गठन भएपछि म पनि गएको हुँ, मैले पनि सुने हुँ, नेपालमा पनि भाग लिया हुँ, काठमाडौँमा पनि भाग लिया हुँ, होइन। भनेपछि कहीँ न कहीँ तपाईँले द्वन्द्व पीडितलाई सन्तुष्ट हुने गरिकन निष्पक्ष आयोग गठन गर्नुपर्छ। खै त द्वन्द्व पीडितको तर्फबाट त्यो आयोगमा चाहिँ मान्छे हुनु पर्दैन, हुनुपर्छ नि। द्वन्द्व पीडितको पक्षबाट यदि मान्छे राख्नुहुन्छ भने पीडित मैत्री, अब होइन, पीडित मैत्री नै ठिकै हो, नै ठिकै हो।
पीडित मैत्री भनौँ होइन। अब पीडितै त अब स्वार्थको द्वन्द्व होला होइन, अब त्यो कुरा पनि भन्नेला होइन, भएन।
मेरो भनाइ के हो भने द्वन्द्व पीडितै राख्नुपर्छ मैले भन्न खोजेँ होइन।
तर पीडितको गर्ने विश्वासिलो पर्यो, हुनु पर्यो।
उनको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने एउटा विश्वास जितेका मान्छेहरू त हुनु पर्यो त, हो। र फेरि पनि उहाँ हाम्रो द्वारिकादेखि पूर्ण सहमत। अब जवाबदेहिता चाहिँ जसले तपाईँलाई आयोगमा बनाएर पठायो तपाईँ त्यसको प्रति जवाबदेहिता हो भने न्याय कहिले पनि सुनिश्चित हुन सक्दैन।
हजुर
र तपाईँले जुन भन्नुभयो नि पछिल्लो समयमा कामहरू भएका छन्,
हजुर,
तपाईँको परिपूरणको रूपमा चाहिँ भनौँ न यो
अधिकारको स्थापित भएको छ कानुनमै।
राम्रो पैसाहरू पाएका छन्, तर धेरै यस्ता सवालहरू छन् जो अझ पनि सम्बोधन भएको छैन, हो।
हजुर, छैन,
अब बलात्कार सम्बन्धी कुराहरू छन् द्वन्द्वमा भएका, त्यसको खोइ त केही पनि छैन, होइन।
त्यसको भएको छैन। यातना पीडितहरूले पनि क्षतिपूर्ति पाउनु भएको छैन होइन,
बलात्कार पछि जन्मेका बालकहरूको अवस्था के छ? र सबभन्दा पीडादायक के छ भने नि, जो मान्छेको हत्या भयो, हेऱ्यो, दाह संस्कार त्यहाँसम्म त सन्तुष्टि छ, उसले त्यसपछि परिपूर्ण पाउने या न्याय पाउने त आफ्नो ठाउँमा छ, तर जो बेपत्ता छ उसको स्थिति नै पत्तो छैन, त्यसको पीडा कति छ, कति पीडा छ, त्यो त गरिदिनु पर्यो नि।
पहिचान हजुर, परिवारलाई कति पीडा छ होइन, श्रीमतीलाई कति पीडा छ।
भनेपछि मेरो एउटा ठम्याइ के छ भने नि, यो देशको मानवाधिकारमा काम गर्ने जुन एजेन्सीहरू छन् नि, राष्ट्रिय मानवाधिकार लगायत, उनीहरूले बहुतै प्रभावकारी ढङ्गले काम गरेका छन्।
हजुर हजुर।
कहीँ त्यसमा मैले कमी कमजोरी देख्दिनँ। अझ पनि त्यो बाँकी रहेका घटनाहरूमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग चाहिँ ठाउँ ठाउँमा गइरहेको छ, रिमोटहरूमा गइरहेको छ।
अब यसैमा नि जस्तो रविन्द्रजी, राज्यको संरचना अब उमा चाहिँ संस्थागत सुधारको कुराहरू गर्नुहुन्छ यहाँहरूले सङ्क्रमणकालीन न्यायमा भनेपछि अहिले कानुन छ, प्रहरी छ, अदालत छ, एउटा नियमित फौजदारी ट्र्याक अनुसार दर्ता भएको मुद्दाहरू कारवाही हुन सक्दैन भनेपछि कहीँ न कहीँ त प्रभावित देखियो त, किन हुन सकिरहेको छैन त?
अब बोल्दा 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 बोल्दाखेरि
त्यो त आफ्नो हिसाबले चल्नुपर्ने हो नि, आफ्नो हिसाबले चल्नुपर्ने। राज्यको संयन्त्रहरू त एउटा हिसाबले स्वतन्त्र तरिकाले स्वतन्त्र छन् नि, प्रहरी अनुसन्धान गर्न स्वतन्त्र छ, अदालत स्वतन्त्र छ, सरकारी वकिल अभियोजन गर्न स्वतन्त्र छ, तर पनि मुद्दाहरू अनुसन्धान भइरहेको छैनन्। मानव अधिकार उल्लङ्घनको घटनाहरू वर्षौँदेखि पेन्डिङ छन्।
हेर्नु, म फेरि भन्छु, राष्ट्रिय मानवाधिकार आयोगमा परेका मुद्दाहरूमा वा जुन जाहेरीहरू परेको छ त्यसमा त अनुसन्धान भइरहेछ, ढिलो चाँडो आफ्नो ठाउँमा छ। कुनै पनि घटनाको आजको भोलि चाहिँ ठ्याक्कै चाहिँ त्यो प्रतिवेदन प्रस्तुत गर्न सकिन्न छानबिनको के हो त, क्रस भेरिफिकेसनमा जानुपर्छ र त्यसको धेरै जटिल प्रक्रिया छ।
आयोगले अनुसन्धान गरेर सिफारिस गर्छ, कारवाहीको लागि सरकारलाई लेखी पठाउँछ, तर त्यो त प्रहरीले अथवा त्यो सम्बन्धित निकायले त आफ्नो जिम्मेवारी वहन गरेको देखिएन। दर्ता अदालतको
राज्यको चारवटा अङ्गमध्ये कुन चाहिँ अङ्ग चाहिँ चोखो छ, मलाई तपाईँसँग मेरो यो प्रश्न छ। न्यायालय लगायत कुन चाहिँ अङ्ग चोखो छ?
भनेपछि तिनटै
यो अनुभूति आम जनतामा छ। र यो देशमा अहिलेको स्थिति भनौँ न, मानवाधिकारको जुन खस्किँदो अवस्था छ नि, त्यसमा भ्रष्टाचारको ठुलो रोल छ र भ्रष्टाचार सानोदेखि माथिल्लो लेभलसम्म छ।
भनेपछि सुशासनको पाटोमा पनि समस्या छन्।
सुशासन यो देशमा आम नागरिकले महसुसै गर्न सकिरहेको छैन, छँदै छैन।
हजुर। द्वारिका म्याडम, अब यही हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, हामीसँग 7 मिनट जति बाँकी छ। अब यहाँको विचारमा सबै नागरिकहरू अहिले हामी मानवाधिकार हाम्रो दैनिक आवश्यकता हो भनेपछि एउटा सम्मानपूर्वक हरेक नागरिकले बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका लागि तत्काल के के कुरामा सुधार गर्नुपर्छ, नागरिकहरूले के गर्नुपर्छ, सरोकार मानवाधिकार कर्मीले के गर्नुपर्छ, सरोकारवालाले के गर्नुपर्छ, मानवाधिकार आफैले के गर्नुपर्छ?
सबैले अधिकार सुनिश्चित गर्नको लागि कर्तव्य पनि सँगसँगै पालना गर्नुपर्छ।
हजुर
हामीले अधिकारको नाममा, मानव अधिकार रक्षकको नाममा हामीले त्यो कुरालाई पनि दुरुपयोग गर्नु हुँदैन।
हजुर
हाम्रा पनि कति नीति निर्देशनहरू निर्देशनमा भित्र रही, अनुशासनमा रही, कानुनमा रही काम गर्नुपर्ने हुन्छ। सेवा दिने निकायहरूले आफ्नो जिम्मेवारी के हो र आफ्नो त्यो सेवाको प्रक्रियाहरू के के हुन् त्यसमा रहेर काम गर्नुपर्ने हुन्छ भने मानव अधिकारको रक्षकको रूपमा काम गर्ने मानव अधिकार कर्मीहरू, सञ्चारकर्मीहरू, जुनसुकैले हामी सेवा नागरिक समाजहरू आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ निष्पक्ष रूपमा, स्वार्थरहित। जुन हामीले एउटा सेवाभावलाई चाहिँ स्वार्थको रूपमा लिनु पर्यो हैन, पीडितलाई न्याय दिने एकमात्रै स्वार्थ लिनु पर्यो, हामीलाई अरू व्यक्तिगत अरू स्वार्थहरू जोडिनु भएन।
हजुर हजुर हजुर
त्यो कुराले काम गर्यौँ भने पक्कै पनि हामी अधिकार संरक्षण र सम्वर्धनमा हामीले सबैको सहयोगमा हामीले हाम्रो उपलब्धिहरू हासिल गर्न सक्छौँ र हामीलाई सन्तुष्टि प्राप्त हुन सक्छ।
हजुर हजुर। रविन्द्र सर, अब रेडियो सुन्ने श्रोता लगायत सरोकारहरूलाई बताइदिनुहोस् कसले के गर्नुपर्छ।
हजुर,
नागरिकले पनि जिम्मेवार भएर अधिकारसँगै कर्तव्यको कुरा गर्नुभयो, त्यस साथसाथै यहाँले चाहिँ मानव अधिकारको अवस्था सुधारका लागि जति पनि चारवटा अङ्गहरूप्रति अविश्वास भन्नुभयो नि, त्यसलाई चाहिँ सुधार गर्नको लागि यो यो कुरामा 1 2 3 4 गरेर सुधारको पक्षहरू चाहिँ के के देख्नुहुन्छ?
धन्यवाद बसन्तजी। हेर्नुहोस्, यो अहिलेको चाहिँ प्रमुख अहिले पछिल्लो अवस्थामा चाहिँ सुधारको लागि चाहिँ छानबिन हुनु पर्यो, न्यायिक छानबिन हुनु पर्यो,
हजुर, निष्पक्ष छानबिन हुनु पर्यो घटनाहरूको। हजुर हजुर
पारदर्शिता हुनु पर्यो, आयोगले दिएको प्रतिवेदन सार्वजनिक हुनु पर्यो हो, र संस्थागत सुधार हुनु पर्यो, पारदर्शिता हुनु पर्यो हो, लगायतका जवाबदेहिता सुनिश्चित गर्नु पर्यो।
हजुर हजुर
यी सबै कुराहरू भयो भने अलिकति जनताले चाहिँ राहत पाउँछन्, अलिकति ल ठिकै छ सरकारले केही न केही गरिरहेको अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। द्वारिका म्याडम, आज हामी विश्व मानव अधिकार दिवस मनाइरहेछौँ, नेपालगञ्जमा पनि मनाइरहेछौँ अहिले संयुक्त होइन आयोगको नेतृत्वमा। यस सन्दर्भमा यहाँको शुभकामना भनाइ के रहन्छ दिवसको सन्दर्भमा?
अन्तर्राष्ट्रिय मानव अधिकार दिवस जुन आज 10 डिसेम्बर धेरै विषयहरूका दिवसहरू हामीले मनाइसक्यौँ र आज अन्तिम दिन हो।
हजुर,
सम्पूर्ण विषयगत रूपमा काम गर्ने अधिकारकर्मी, नागरिक समाज, सञ्चारकर्मी जीवहरू लगायत सबैले मानव अधिकारको संरक्षणको लागि धेरै सेवा दिइरहनु भएको छ। उहाँहरू सबैलाई शुभकामना छ र हामी सबैलाई आजको दिन मानव अधिकारको लागि महत्त्वपूर्ण दिन भएको हुनाले सबैमा शुभकामना छ। र आज हाम्रो कार्यक्रममा फेरि पनि म यसै मार्फत पनि निमन्त्रणा दिन चाहन्छु, जसलाई हामीले स्वस्तिक कटेज सुर्खेत रोडमा हाम्रो कार्यक्रम हुँदैछ, 8:30 बजेदेखि सुरु हुन्छ।
कहाँ गर्दै हुनुहुन्छ? 8:30 बजे होइन?
यहाँहरू सबैलाई निमन्त्रणा पनि दिन चाहन्छु र सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु मानव अधिकार आयोग नेपालगञ्ज कार्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट। सबैलाई हामी मानव अधिकार मैत्री वातावरण त हामी सबैको प्रयासमा सफल बनाऊँ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न यहाँहरू सबैको साथ र सहयोग हामी सबैलाई अपरिहार्य छ र सधैँ हातेमालो गर्दै हामी मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नमा हामी प्रयासरत रहौँ र हामीलाई अझै विगतका भन्दा पनि अझै हामीलाई सक्रिय रूपमा काम गर्ने हाम्रो क्षमताहरू वृद्धि हुँदै जाओस् भन्ने शुभकामना दिँदै म आजको यसबाट म बिदा हुन चाहन्छु।
हस्
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो पनि शुभकामना। मानवाधिकार हाम्रो दैनिक आवश्यकता भन्ने मूल नाराका साथ आज विश्व मानवाधिकार दिवस मनाइँदैछ। निश्चय पनि प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित होस्। हरेकको नागरिकको अधिकार सँगसँगै हामी कर्तव्य पनि निर्वाह गरौँ भन्दै दण्डहीनता, कानुनी शासन र मानवाधिकारको पक्षमा वकालत गर्ने रेडियो इजलास कार्यक्रममा आज महत्त्वपूर्ण विषयमा तार्किक बहस गरिदिनु भएकोमा राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज कार्यालयका प्रमुख द्वारिका अधिकारी र अधिकारकर्मी रविन्द्र कर्ण सरलाई धेरै धेरै धन्यवाद।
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 आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मानवाधिकार दिवसको शुभकामना दिँदै म कार्यक्रम सञ्चालक बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।